नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम साङ्गीतिक बहसमा हार्दिक स्वागत गर्दछौँ। निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार आयमाजी एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम साङ्गीतिक बहसमा अतिथिसँग कुराकानी गर्ने क्रममा आज हामीले त्यस्तो अतिथिलाई निम्त्याएका छौँ जो गायक पनि हुनुहुन्छ, जो सर्जक पनि हुनुहुन्छ र पछिल्लो समयमा सङ्गीत संयोजनमा त्यत्तिकै व्यस्त हुनुहुन्छ। सफल कलाकार सुरेश साई हुनुहुन्छ। उहाँसँग हामीले साङ्गीतिक बहसमा बहस प्रस्तुत गर्ने जमर्कोमा हामी जुट्दैछौँ। तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम हेरेर सल्लाह सुझावको अपेक्षा गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस साङ्गीतिक बहस। स्वागत छ सुरेशजी कार्यक्रम साङ्गीतिक बहसमा।
मेरो पनि नमस्कार, धेरै धेरै धन्यवाद छ। साङ्गीतिक बहस सफल कार्यक्रम, सफल गायक भन्नुभयो, मैले पनि सफल कार्यक्रममा आउने मौका पाइयो, यसका लागि म कृतज्ञ छु।
हजुर हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ सुरेशजी?
हिजो आज यस्तै हो, कोरोनाकै
घट्दै घट्दै छ होइन?
मारपछि, कोरोना पछिको माहौल हजुरहरू सबैको जे छ त्यही छ, मेरो पनि केही छैन,
हजुर, अलिकति पहिलाभन्दा जुन यो कोभिड-19ले जब मान्छेहरूलाई असर पार्यो होइन, देश विदेश जताततै संसारभरि नै एकदमै प्रभाव पार्यो, निकै प्रभाव पार्यो होला तपाईँको जीवनमा पनि, के छ
अलिकति हुन्छ। हो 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 हो, सबैको जीवनमा, अब हाम्रो मात्रै नभएर विश्वको सब लगभग कोरोनाबाट अछुतो संसारकै जीवनमा परे जस्तो छ, तैपनि हामीमा पर्ने नै भयो।
संसारकै जीवनमा होइन त? हजुर हजुर
स्वभावैले हामी सङ्गीतकर्मीहरू यो फिल्डमा अलिकति यसरी लागिरहेका मान्छेहरूलाई पर्नु स्वाभाविकै हो। यसलाई चाहिँ अब पर्यो भनेर त्यसलाई बिर्सिने बाहेक अरू केही छैन।
हजुर, बिर्सनु पर्यो। हजुर, देशमा कहिले भूकम्प पनि गयो, त्यो पनि बिर्सनै पर्यो होइन?
गयो
र अहिले पनि कोभिड-19ले गर्दाखेरि यो कोरोना भाइरसको बिस्तारै कम पनि भइरहेको छ होइन अहिले त यति बेला।
हो हो, अब अलिकति आशाका दियोहरू यसो बलिरहेका छन्। अब विभिन्न बन्द भएका सङ्घ संस्थाहरू यसो खुल्ने क्रम पनि जारी छ र हाम्रा साङ्गीतिक माहौलहरू पनि अलिअलि गरम गरम हुन लागेको भान भइरहेको छ।
हजुर हजुर
ठिक छ।
हजुर, अहिले त यो जुन लकडाउन पछि गीत सङ्गीतमा पनि निरन्तर सँगसँगै नृत्य कार्यहरू चाहिँ तपाईँको पनि अगाडि बढिरहेको छ, अहिले त व्यस्त गराएको छ।
हजुर हजुर, पक्कै पनि। ठिक छ सर, ठिक छ। यसैमा लागिरहेका छौँ, यसैमा बाँचिरहेका छौँ र भोलिसम्म पनि लाग्नेछौँ। यहाँहरूको माया ममता रहिरह्यो।
हजुर, तपाईँलाई विशेष गरेर दर्शक महानुभावहरूले एउटा राम्रो देउडा गायकको रूपमा पनि चिन्नुहुन्छ होइन? देउडा गीतहरू तपाईँले धेरै गाउनुभएको छ।
हजुर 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 हजुर, हो
हुन त तपाईँले सबै खालका गीतहरू, लोकगीतहरूमा पनि टिपिकल लोकगीतहरू पनि गाउनुभएको छ, सुगम सङ्गीतलाई पनि मध्यनजर गर्दै आधुनिक गीतहरूमा पनि आवाज सजाउनु भएको छ होइन?
हो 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 हो, हजुर हजुर,
र विशेष गरेर धेरै गीतहरू देउडा, यो देउडाको प्रभाव त तपाईँ जन्म स्थानदेखि नै हामी अगाडि बढाउँ होइन, जन्मथलोबाट, तपाईँको जन्मथलोबाट हामी अगाडि बढाउँ।
देउडा गीतहरू, हजुर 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 हजुर, हो। जन्मथलोको कुराकानी गर्दाखेरि पक्कै पनि जहाँ जन्म्यो त्यही हावाले, त्यही माटोले, त्यही संस्कृतिले, त्यही संस्कारले सिन्चित हुन्छ भन्छन् मान्छे।
हजुर,
मलाई पनि त्यही भएको छ। त्यही ठाउँको माटो, हावा, पानी सबैमा हुर्किँदै त्यहाँ चाहिँ माटो, पानी, हावा, जङ्गल समेतमा देउडाकै राग जस्तो सुगन्ध छ।
सुगन्ध। हजुर
त्यसैले होला मलाई देउडामा असाध्यै रुचि र देउडामै केही गरौँ जस्तो लाग्ने, देउडा भित्रै रमाउने, त्यही भित्र रमिरहेको भए बाहिर चाहिँ अलिकति फिक्कै फिक्का लाग्ने त्यस्तो लाग्छ।
हजुर,
तर त्यो एउटा पाटोबाट भयो। अब सांसारिक पाटोबाट हेर्ने हो भने गीत सङ्गीत नै मेरो घर हो। गीत सङ्गीत प्रति समर्पित जो सर्जक स्रष्टाहरू उहाँहरू नै मेरा परिवार हुनुहुन्छ। यो तरिकाले हामी हिँड्ने क्रम चाहिँ पछि थाहा भयो। तर सुरुवाती भनेको त्यतिखेर यो सङ्गीत भनेको के हो, कहाँ को को छन्, के के छन्, रेडियोमा गीत बज्छन्, मन लाग्छ, आनन्द सुन्थेँ, त्यति बाहेक अरू केही थाहा थिएन। तर तिनै गीतहरू रेडियोबाट सुनेका गीतहरू र त्यहाँ जनजीवीको गाउँघरमा लुकेर बसेका गाउँका प्रत्येक मान्छेले गुनगुनाउने ती रेकर्ड नभएका अरेकर्डेड गीतहरू मै भिज्दै सुरुवात भयो।
त्यसैमा रमाउँदै होइन?
त्यसरी सुरुवात गरियो।
हजुर, तपाईँको जन्म सुदूरपश्चिमको कुन ठाउँमा भयो?
सुदूरपश्चिम भन्दा पनि मध्यपश्चिम, अहिले कर्णाली प्रदेशको कालीकोट जिल्लाको अहिले खानाचक्र नगरपालिका 1 नम्बर वडा हो र पहिला चाहिँ मान्म गाविस वडा नम्बर 5 थियो।
मध्यपश्चिम प्रदेश। हजुर हजुर, त्यो ठाउँमा तपाईँ जन्मिनुभयो।
हजुर, त्यो ठाउँमा
त्यसपछि यो सङ्गीत क्षेत्रमा प्रवेश कसरी हुनुभयो त?
यो सङ्गीत क्षेत्रमा प्रवेश भन्नाले त्यसरी औपचारिक रूपमा त्यसरी प्रवेश कहिले भयो के भयो थाहा भएन। मेरो घरै प्रवेशद्वार हो जस्तो लाग्छ। घरमा मेरो बुवा पनि गायक, त्यसो भएर त प्रवेशद्वार नै त्यही हो जस्तो लाग्छ।
हजुर, भनेपछि बुवा पनि गीत गाउनुहुन्थ्यो, सङ्गीत गर्नुहुन्थ्यो।
हो हो हो,
भनेपछि बुवाले लोकगीतहरूमा पनि विशेष गरेर देउडा गीतहरू गाउनुहुन्थ्यो कि?
देउडा लोकगीत सबै सबै।
हजुर, सबै गीतहरू गाउनुहुन्थ्यो उहाँकै।
2045 सालतिर, 41 सालतिर, 47 48 सालतिर रेडियो नेपालमा चाहिँ यहाँ काठमाडौँबाटै प्रजातन्त्रको उपलक्ष्यमा एउटा कम्पिटिसन हुन्थ्यो।
हजुर
त्यो कम्पिटिसनमा धेरै वर्ष उहाँले उत्कृष्ट स्थान हासिल गर्नुभयो। 25-30वटा उहाँले गीत रेकर्डेड छन्, अहिले पनि रेडियो नेपालमा सुरक्षित होलान्, ती बजिरहने क्रम छ।
हजुर हजुर हजुर, बुवालाई पनि हामी सम्झन चाहन्छौँ होइन, र उहाँकै प्रेरणाले गर्दाखेरि होइन, त्यही तपाईँको अब त्यो मनमा पनि त्यो किसिमले तपाईँलाई लागेर तपाईँ गीत सङ्गीतमा आबद्ध हुनुभएको छ।
हजुर, हो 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 हो।
यो स्कुले जीवन, यो बाल्यकाल जीवन कसरी बित्यो त तपाईँको?
स्कुले जीवन अब त्यही पहिल्यै प्रवेशद्वार भनेको घरमै थियो, त्यहीँबाट साङ्गीतिक रहस यसो नसा नसामा पसिसक्यो।
सुरु भयो?
पसिसकेपछि यतातिर पढाइलाई पनि निरन्तर गरियो, तर त्यतातिर त्यहाँ त्यस बेलासम्म चाहिँ गाउँमा एकजना मान्छे पढ्न छोडेर गीत गायो भने यो बिग्रियो, यो खतम भयो भन्ने किसिमको थियो।
हजुर
तर पनि गीत गाउँदैमा खतम हुँदैन, बिग्रिँदैन भन्ने मेरो पढाइ पनि सुचारू रूपमा अगाडि बढाएँ मैले।
हजुर। तपाईँ काठमाडौँ कसरी प्रवेश हुनुभयो त?
म एसएलसी पास गरेँ मैले कालीकोटबाट, र बाल्यकाल फेरि त्यो पहाड भयो, तराई चाहिँ कैलालीमा, कैलाली सुदूरपश्चिममा छ।
कैलालीमा। हजुर, क्याम्पस सुरु गर्नुभयो त्यहाँ,
त्यो सानो 2 क्लासदेखि केही वर्ष तल पढेँ, फेरि माथि गएँ, तलमाथि तलमाथि, त्यहाँ दुइटै देउडाकै माहौलमा हुर्केँ।
भनेपछि दुई ठाउँ घर तपाईँको?
हो हो हो, तलमाथि गर्दा गर्दै त्यसरी हुर्केँ र एसएलसी मैले त्यहाँबाट गरेँ।
हजुर
त्यसपछि एसएलसी पढिसकेपछि कैलालीमा फेरि अब यो छोराले गीत गाउन थाल्यो, स्टुडियो के अरे स्कुल कलेजमा के भाग लिन थाल्यो, यो के के गर्न थाल्यो भनेर मलाई चाहिँ अलिक सुधार गृह जस्तो सिएमए पढाउनु भयो घरमा चाहिँ, भनेको त्यो बेलाको डक्टर नै हो।
हजुर, सिएमए। हजुर हजुर, अहिले पनि डक्टरै भनिन्छ।
गाउँघरमा अहिले पनि डक्टरै छ अहिले, एमबिबिएस डक्टरहरू उहाँहरू उपलब्ध नहुने ठाउँमा त सिएमएले नै डक्टरको काम गर्छ।
हजुर हजुर हजुर, सिएमएले नै काम चलाइरहनु भएको छ धेरैले।
त्यो सिएमए पढाइयो।
हजुर
म बाध्य भएर घरका लागि सिएमए पढ्न थालेँ। मेरा लागि त म अरू सङ्गीत पढ्ने इच्छा थियो, म घरका लागि सिएमए पढेँ।
हजुर,
2 वर्ष जस्तो सिएमए त्यहाँ लागिहाल्यो। त्यसपछि अब
त्यो बेलामा गीत सङ्गीतलाई त्यति चासो पनि दिनु भएन?
नै चासो त के अरे एसएलसी भन्दा स्कुले उसमा चाहिँ बेसरी चासो दिइयो।
हजुर,
चासो भन्नाले सिक्ने ठाउँ छैन, कहीँ केही पनि छैन नि त्यहाँ।
अलिअलि गुनगुनाउने होइन पाएको बेलामा?
यो घरमा चाहिँ बुवाले यसो हार्मोनियम बजाउँदा हेरिरहने, हेर्ने, अनि त्यो कहाँ कसरी बज्छ, बुवा बाहिर गएको बेलामा आफू प्र्याक्टिस गर्ने, यसो पाठ पूर्जा प्यापु प्यापु गर्ने त्यो टाइपको हुन्थ्यो।
हजुर हजुर
तर पछि पछि अब त्यो अटोमेटिकली भनौँ न, सिक्नै पर्छ, सिकेपछि मात्रै गाउँछ भन्ने होइन, देख्दा सुन्दा, सबैको सुन्दा, अरूले गाएको देख्दा त्यसरी चाहिँ सिकियो। र पछि पछि आफू पनि गाउन थालियो पुराना गीतहरू, तिनीहरू गाउने, स्कुलमा भाग लिने, स्कुलका ठुला ठुला साना कम्पिटिसनमा भाग लिने, त्यो किसिमको माहौल थियो, त्यो गरियो।
हजुर
तर सिएमए जब इन्ट्री भएँ त्यो बेलामा चाहिँ मिलेन, त्यहाँ त समय पनि भएन, टेक्निकल एजुकेसन अलिकति अब टाइम दिनै पर्ने, लागिसकेपछि गर्नै पर्छ भन्ने मनसाय हुन्छ हाम्रो।
हजुर, समय पनि भएन। हजुर हजुर
त्यसो भएर त्यहाँ चाहिँ टाइम मिलेन। त्यसपछि होइन अब सिएमए मात्र गरेर हुँदैन भनेर म जब यता कलेजतिर आएँ, नेपालगञ्ज इन्टर जोइन भएँ, त्यसपछि फेरि साङ्गीतिक माहौल सुरु भयो फेरि।
हजुर, त्यहाँबाट। हजुर, भनेपछि त्यो पेसालाई पेसै भनौँ न होइन, तपाईँ सिएमए पास गरिसकेपछि त्यो पेसालाई त्यत्तिकै छोड्नुभयो?
हो, त्यो पेसालाई त्यत्तिकै त्यत्तिकै थाती राखेँ त्यो बेलासम्म चाहिँ।
हजुर
यता इन्टरमिडिएट सक्दा बित्तिकै म काठमाडौँ आइहालेँ। आइसकेपछि नेपालगञ्जमा पनि राम्रो सङ्गीत सिक्ने ठाउँ त्यो बेलासम्म थिएन, अहिले अब होलान् धेरै किसिमका इन्स्टिट्युसन होलान्, तर त्यो बेलासम्म थिएन, मैले त्यहाँ भेटाइनँ।
हजुर,
त्यसपछि काठमाडौँ आएँ।
नेपालगञ्जमा
त्यसपछि मलाई एउटा ऊ के रह्यो भने कि चाहिँ इन्डियातिर लाग्ने, इन्डिया इलाहाबाद कता कता राम्रो सङ्गीतालय हुन्छन् सङ्गीतको अध्ययनको लागि, कि चाहिँ काठमाडौँ नै हो भन्ने भयो।
सङ्गीतको अध्ययनको लागि। हजुर हजुर,
म चाहिँ यता लागेँ, काठमाडौँतिर लागेँ। अनि यता लागिसकेपछि बल्ल यता म उता इन्टरमिडिएट सकिसकेको थिएँ इन्टर, त्यसपछि ब्याचलर जोइन गरेँ। त्यसपछि अनि सङ्गीतका सानातिना सङ्घ संस्थातिर यसो आबद्ध हुने मौका पाइयो।
आबद्ध हुनुभयो। हजुर, गीत सङ्गीतको माहौलमा लाग्नुभयो।
अनि त्यसपछि त फेरि अब यता लागिहाल्यो, माहौलै बनिहाल्यो।
र अब तपाईँले जब गीत सङ्गीतको माहौलमा प्रवेश गर्नुभयो, तपाईँले पहिलोपटक गाएको गीतको बारेमा कुरा गरौँ।
प्रवेश गरिसकेपछि मेरो पहिलो गीत रेडियो नेपालको त्यो ठुलो स्टुडियो छ, त्यति बेला म कार्यक्रम भला सुकाली पनि सुरुवात गरिसकेको थिएँ।
हजुर
त्यहाँ चाहिँ न्याउली रुँदै बने एउटा ठाडी भाका देउडा भाका गाएको थिएँ त्यहाँ।
हजुर, ठाडो भाकामा।
अझै पनि त्यतिखेरसम्म रेडियो नेपालमा स्कुलमै रेकर्ड हुने चलन थियो त्यहाँ, र लाइभ बाजा गाजा सँगै गाउने पनि सँगै, त्यसरी गाएको थिएँ त्यो गीत चाहिँ।
हजुर हजुर बाजाहरू पनि सबै लाइभ। हजुर हजुर हजुर। उक्त गीत हामी यति बेला त्यो बेलालाई सम्झिँदै कति वर्ष अगाडिको?
आहा आहा आहा, त्यो मैले त्यो गीत गाएको 62तिर होला।
62 भनेपछि धन्नै 15 वर्षको हाराहारीमा रहेको गीतको सम्झना गर्दै हामी एक हरफ दर्शक महानुभावहरू समक्ष पनि हामी अर्पण गर्दछौँ।
हो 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 हो, सम्झना, हो, सुरु गरेँ। त्यो ठाडे भाका मेरो पहिलो है। न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु। ठाडी भाका हो, एकदम सुन्ने मात्रै।
हजुर हजुर
न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु, किन रुन्छै मन रोयाको सुन दिन्या कोही नै। यही गीत हजुर, ठाडो भएको अलिक फरक छ।
हजुर। ठाडो भएको अलिकति फरक पनि हुन्छ होइन?
हो
र यो गीतबाट औपचारिक रूपमा तपाईँको गीत सङ्गीतको यात्रा पनि बढ्यो भन्नु पर्यो होइन? यो गीत सिर्जना पनि आफै गर्नुभएको थियो?
हो हो,
आफै सिर्जना गर्नुभएको थियो, तपाईँसँगै सिङ्गल गाउनुभएको।
म सिङ्गल।
यो गीतले कतिको ऊर्जा दियो त नेपाली गीत सङ्गीतमा? तपाईँ भर्खर प्रवेश पनि हुनुभएको होइन?
मेरो पहिलो साङ्गीतिक म गाउन पाए हुन्थ्यो, रेकर्डेड गीत मैले रेडियोबाट सुन्न पाए कस्तो हुन्थ्यो, के हुन्थ्यो होला त्यो दिन, म कस्तो कहाँ के हुन्थ्यो होला भन्ने थियो। त्यो पछि आफै रेकर्ड गर्यो गीत, पछि रेडियोबाट आफै सुनियो। अनि त्यो बेलामा खुसीको त सीमै हुँदैन, अब चाहेको त्यही हो नि, निकै ऊर्जा दियो नि।
हजुर, निकै ऊर्जा दियो त्यो गीतले। हजुर
त्यसपछि अब म यसैमा के गर्छु है भन्ने एउटा जग, त्यसले जग बनायो।
हजुर। भनेपछि त्यो गीतबाट तपाईँको औपचारिक रूपमा पनि साङ्गीतिक यात्रा अगाडि बढ्यो भन्नु पर्यो।
हो हो हो, बढ्यो बढ्यो,
र तपाईँले त्यति बेला कार्यक्रम चलाइसक्नु भएको रहेछ, रेडियो नेपालमा पनि कार्यक्रम चलाउनु भएको थियो, कसरी जोडिनु भयो त्यो?
कार्यक्रम चलाइसकेको थिएँ। हो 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 हो, नै त्यो यस्तो छ, जस्तो त्यहाँबाट इन्ट्री भएँ, इन्ट्री भइसकेपछि विशुद्ध गीत सङ्गीतमा सिकेरै अगाडि बढ्नुपर्छ। फेरि गीत गाउनलाई धेरै प्रक्रियाहरू पुऱ्याउनुपर्छ। त्योसँग रिलेटेड कुराहरू के के छन् भन्दा एङ्करिङका कुराहरू, कुनै मिडियासँग नजिक हौँ, त्यसपछि एउटा माध्यम चाहिन्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यो म एङ्करिङ ट्रेनिङ पनि सुरुमा आएर त म एङ्करिङ ट्रेनिङ लिएँ। त्यो ट्रेनिङ लिइसकेपछि अनि म एनाउन्समेन्ट गर्छु भने त्यसपछि मेरो अङ्कल हुनुहुन्छ भूपेन्द्र जङ साहेब, उहाँले चाहिँ अब रेडियोमै गर्नुपर्छ, अब केही रेडियो नेपालबाटै प्रोग्राम लन्च गरौँ भनियो।
हजुर
सुरुमा उहाँकै प्रमुख आतिथ्य भनौँ या उहाँकै एउटा निर्देशनमा त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर हजुर। उहाँकै मातहतमा। हजुर
पछि उहाँ समयका बावजुद उहाँ चाहिँ बाहिर अरू उसमा चाहिँ लाग्नुपर्ने भयो।
हजुर
त्यसपछि त्यसलाई चाहिँ निरन्तर रूपमा मैले चाहिँ छोडिनँ अनि हामीले त्यो कार्यक्रमलाई अगाडि बढाइरह्यौँ। रेडियो सिंहदरबारमा रहेको रेडियो नेपालको टप प्रोग्राम भनेर जाइकाले सर्वेक्षण पनि ल्याएको थियो।
हजुर हजुर। निकै राम्रो भएको थियो उक्त कार्यक्रम होइन?
त्यसरी हो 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 हो,
अनि कसरी छोड्नुभयो? अहिले त त्यो कार्यक्रममा आबद्ध हुनुहुन्न, कति वर्ष समय दिनुभयो?
अहिले छैन। मैले 70 सालमा छोडेँ। 70 सालमा आएर त्यो प्रोग्राम छोडेँ मैले। छोडेँ भन्दा पनि त्यो अब रेडियो नेपालको राम्रो प्रोग्राम भइसकेपछि त्यसलाई अलि अझ व्यवस्थित केही गर्ने किसिमको माहौल पनि बनेको थिएन। त्यसपछि त्यसैलाई निरन्तर दिएर मात्रै पनि केही हुँदैन भन्ने जस्तो पनि भयो। र पछि मैले अनि त्यो छोडेर अनि बाहिरतिर।
हजुर, पक्कै पनि तपाईँको 2062 सालतिरबाट औपचारिक रूपमा गीत सङ्गीतको यात्रा अगाडि बढिसकेपछि तपाईँ गायनबाट सुरु गर्नुभयो, सँगसँगै एङ्करिङबाट होइन, उद्घोषणबाट लागेर अहिले पछिल्लो समयमा तपाईँले गायन सँगसँगै सिर्जना त अब त्यति बेला पनि गर्नुहुन्थ्यो र अहिले सङ्गीत संयोजनतिर हात हाल्नु भएको छ होइन?
हो हो हो, बढ्यो हजुर। अँ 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 हो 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 हो, संयोजनतिर पनि लाग्यो। हो हो।
यो कसरी सङ्गीत संयोजन गर्न थाल्नुभयो त?
मैले त्यति बेलासम्म कार्यक्रम भलासुकाली चलाउँथेँ रेडियो नेपालबाट। त्यसपछि मेरो स्टडी जारी नै थियो। ब्याचलर सिद्ध्याएँ मैले त्रिचन्द्रबाटै मैले मास्टर पनि सकिसकेँ। मास्टर सकिसके पछाडि बिहानका केही समयलाई उपयोग गरौँ भन्ने भयो। त्यो बेलासम्म अलिकति निराशै थियो, यहाँ साङ्गीतिक माहौलमा गाएर केही यसमा लागेर बाँच्ने अवस्था पनि थिएन। त्यसो भएर टाइम केही गर्नुपर्छ भनेर बिहानको समय यसो कलेजतिर पढाउँदै पनि गएँ।
हजुर
त्यसले यसो एउटा आधार बनायो, बाँच्ने आधार बनायो। त्यसपछि रेडियो नेपालबाट म बाहिर आइसकेपछि अब गाएर मात्रै के गर्नु त, अलिकति त्यो लाग्नु पऱ्यो भनेर यो सङ्गीत संयोजनतिर चाहिँ लागेँ।
हजुर हजुर,
अनि त्यसलाई पनि त्यो गरेकै पनि 6 वर्ष 7 वर्ष कति भइसक्यो।
धेरै नै भइसक्यो। हजुर,
मैले लगभग 700-800 गीतहरूमा त्यो संयोजन गरिसकेँ होला।
संयोजन गरिसक्नु भएको छ, सङ्गीत संयोजन। हजुर
हजुर, त्यो गर्दै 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 जाँदा अब यतैतिर भनौँ न, यसैमा बाँच्ने, यसैमा हाँस्ने, यसैमा नाच्ने, यही पाटो अगाडि बढ्यो।
हजुर, सङ्गीतै पाटोलाई होइन। भनेपछि अहिले जुन तपाईँले क्याम्पसमा पनि पढाउनु भयो केही समय, अहिले पनि निरन्तर छ, पढाइरहनु भएको छ?
अहिले पनि पढाउँछु, केही ठाउँमा अहिले पनि पढाइरहेको छु।
हजुर हजुर, क्याम्पसमा पनि समय दिइरहनु भएको छ।
हजुर। अँ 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 अँ
सँगसँगै अब पहिलो प्राथमिकता गायन पाटोलाई दिनुभएको छ, गायन पाटो, सिर्जना र सङ्गीत संयोजनतिर लागिरहनु भएको छ।
हो हो हो।
र तपाईँले गायनको हिसाबमा बढी गीत गाउनुभयो कि संयोजन बढी गर्नुभयो त
पछिल्लो समयमा त संयोजनले जित्यो होला जस्तो लाग्छ
गायनभन्दा?
गायनभन्दा।
हजुर, अहिले र धेरै गीतहरू तपाईँले देउडा गीतहरू नै।
धेरै गीत, अक्सर बढी गीतहरू देउडा छन्।
हजुर हजुर, यो देउडा गीतहरूको कुरा गर्दा होइन, अब धेरै गीतहरूमा त तपाईँले अब संयोजनै गर्नुभएको, सङ्गीत संयोजन गर्नुभएको छ होइन।
हो।
र तपाईँले गाएको पहिलो देउडा गीत, हामी यति बेला उक्त गीतको कुरा गरौँ सम्झँदै, त्यो ठाडो भाका भइहाल्यो होइन।
त्यो अघि ठाडी भाका भइहाल्यो पहिलो गीत।
हजुर, त्यसपछि देउडा गीत।
त्यसपछि म कार्यक्रम सञ्चालककै रूपमा मान्छेले चिन्थे मलाई। त्यो ठाडी भाका निक्लेपछि ए यो गाउँदो पनि रहेछ भन्ने बुझ्नुभयो।
हजुर
त्यसपछि ल तपाईँ गाउनै पर्यो, तपाईँको आवाजै मिठो रहेछ भन्ने किसिमको कुरा आइसकेपछि हामीले म पछि चाहिँ डाक्टर राजेन्द्र भट्ट हिमाल डेन्टल हस्पिटलका प्रोप्राइटर, उहाँसँग सल्लाह गऱ्यौँ।
हजुर
अनि कार्यक्रम भला सुकाली कार्यक्रमकै नाममा एउटा एल्बम निकालौँ भन्ने कुरा भयो। अनि त्यहाँ चाहिँ अनि झल्क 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 हिमाल लगायतका गीतहरू समावेश गरेर एउटा एल्बमै निकाल्यौँ हामीले त्यतिखेर।
हजुर हजुर हजुर
त्यो झल्क हिमाल अहिले पनि यो सदाबहार जस्तो भन्नु जुन त्यतिखेर ऊ भएको थियो।
हजुर, त्यसमा समेटिएका धेरै गीतहरूले निकै चर्चा कमाएका छन् होइन।
हो, धेरै गीतहरू छ। हो हो हो
उक्त एल्बमै भनौँ होइन, त्यति बेला त एल्बमै तयार पारिसके कतिवटा गीत समेट्नु भएको थियो?
हो। त्यो बेलामा 6वटा।
6वटा गीत समेट्नु भएको थियो।
हो हो, ठाडी भाका।
सबै गीतहरूले त्यत्तिकै चर्चा कमाए होइन।
हो हो हो।
त्यसपछि तपाईँलाई झनै स्थापित गरायो।
अब गायक नै भनेर चिन्न थालेँ पछि पछि।
हजुर, देउडा गायक होइन, त्यसमा सबै देउडै गीतहरू मात्रै समेट्नु भएको छ नि होइन,
देउडा मात्रै छ। हो हो, हजुर
सबै कलेक्सन गर्नुभएको छ। र उक्त गीतहरू आइसकेपछि अहिले तपाईँ पछिल्लो समयमा निकै सङ्गीत संयोजनमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
र अब गाह्रो के रहेछ त, गायन सजिलो रहेछ कि सङ्गीत संयोजन सजिलो रहेछ कि तपाईँले निरन्तर दिइरहने चाहिँ अब कुनलाई विशेष गरेर फोकस गर्नुहुन्छ त?
यो सजिलो भन्ने त केही पनि छैन। हेर्नुहोस् है, मैले देखेँ, मैले भोगेसम्म, मैले बुझेसम्म सजिलो चिज केही पनि छैन। जसलाई नजिकबाट हेर्न थाल्यो, बुझ्न थाल्यो, अप्ठ्यारो पनि त्यहीँभित्र छ, सजिलो पनि त्यहीँभित्र छ, होइन? गायन ए त्यत्तिकै यसो गाइदिए भइहाल्छ, त्यो पनि सजिलै काम हो भन्ने भनिन्छ, त्यो पनि होइन। गाउन पनि त गाह्रो कुरा हो नि यो।
गाह्रो छ। हजुर
हाम्रो मात्रै ठम्मे होइन कि विश्वभरिका सङ्गीतकर्मी जति हुनुहुन्छ, सिङ्गिङ धेरै जटिल कुरा हो। यसलाई हामीले सजिलै तरिकाले बुझिदिन्छौँ र त्यसले पनि ठिकै छ त, उसले प्रतिक्रिया दिने होइन, जसले जसरी बुझ्छ त्यसरी भनिरहेको हुन्छ। अब यो सङ्गीत संयोजनको पाटो, त्यो झन् महाजटिल पाटो छ।
हजुर
त्यो पाटोमा चाहिँ अब त्यसलाई सजिलो, अब अहिले सबैले सरल तरिकाले पहिला थोरै हुनुहुन्थ्यो सङ्गीत संयोजक, अहिले चाहिँ धेरै हुनुहुन्छ।
हजुर,
अनि त्यो सजिलो पाराले हेरिदिनु त भएन नि, मेहनत जसले गर्यो उसले गरिरहेछ। त्यो भएर सजिलो कहीँ कतै छैन, अप्ठ्यारो छ, सङ्घर्ष गर्नुपर्छ, उस्तै उस्तै नै हो विशेष गरेर।
सबै उस्तै उस्तै हो। हजुर, तर बढी फोकस चाहिँ हजुरले केलाई गर्नुहुन्छ भन्ने कुरो भयो
अब बढी फोकस के, मैले त गाउँ के अरे गायकीले नै गर्छु मैले बढी फोकस, तर केही पाटो अलि त्यो पाटोलाई पनि छोड्न मिल्दैन, गरिरहन्छु।
सकेसम्म। हजुर
तर स्पष्ट रूपमा कसैले मलाई सोध्यो तपाईँ हो के, एउटै उत्तर दिनुहोस् भन्यो भने म गायक नै हो।
हजुर
यता गरे पनि उता गरे पनि गायक त गायक नै।
हजुर हजुर, पक्कै पनि हामी एकदमै गायककै रूपमा पनि हाम्रो साथमा यति बेला बहस भइरहेको छ होइन। सुरेशजी, अब हामी एउटा देउडा गीत सुनौँ यो माहौलमा, साङ्गीतिक बहसमा।
कुन गीत सुनौँ भन्दा अब के गरौँ भने अब समय पनि छोटो छ।
तपाईँले गाउनुभएका त्यो चल गोविन्दे चलदेखि लिएर होइन धेरै गीतहरू नेपालमा मात्र नभएर विदेशमा पनि धेरै घन्केको हामीले युट्युबहरूमा सर्च गर्दा मैले पनि भेटाएको थिएँ।
चल गोविन्दे, त्यो कुरा ल्याइहाल्नु, त्यो कुरा इन्डिया हो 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 हो। यसका फ्यान विशेष डाइहार्ड फ्यान भन्छ नि, डाइहार्ड फ्यान हाम्रो उत्तराखण्डी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले औधी रुचाइदिनु भयो र यसले यो गीतले माया पायो र त्यत्तिकै अझ बढी हाम्रो आफ्नो त आफूले नै भइहाल्यो र सबैले मन पराइदिनु भयो र त्यो गीत चल गोविन्दे सदाबहार जस्तै बनिरहेछ।
हजुर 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 हजुर
आजभन्दा धेरै वर्ष अगाडि रेकर्डै भएको हो, अहिलेसम्म पनि त्यसको क्रेज छ, अहिलेसम्म पनि टिकटकमा चाहिँ छ राष्ट्रिय गीत।
हजुर, एउटा राष्ट्रिय गीत जस्तो बनेको छ।
उत्तराखण्डमा त राष्ट्रिय गीत जस्तो छ। ठुलो सरकारी मेला, ठुला ठुला बजेटमा निर्माण हुने, त्यहाँको संस्कृति जोगाउनलाई बन्ने ठुला मेलाहरूमा त्यसै गीतमा कम्पोज गरेर उहाँहरू रमाउनुहुन्छ।
हजुर
प्रत्येक मैले सुनेसम्म नै, या मलाई गलत सूचना हो या सही सूचना हो, उत्तराखण्डमा चाहिँ त्यो गीत बिनाको विवाह हुन्छ र, त्यो गीत बिनाको पार्टी कहीँ हुन्छ र, त्यस्तो बनाइदिनु भयो।
हजुर, त्यस्तो भइसक्यो। हजुर हजुर
यसका लागि म नमन गर्छु उहाँहरूलाई।
हजुर, उहाँहरूलाई पनि हामी सम्झिँदै सम्भवतः।
सम्झ्यौँ र थोरै थोरै सुनौँ।
हजुर हजुर
चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुङ्रू बजा छम्की छमा छम, एहे चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ, घुङ्रू बजा छम्की छमा छम, छमा छम ए छमा छम, छमा छम ए छमा छम। यति गरौँ।
हजुर। पक्कै पनि दर्शक महानुभावले धेरै पटक भिडियो पनि हेरिरहनु भएको छ होइन, यो अलिकति टिप्सको रूपमा पनि भइरहेको छ।
हो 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 हो, टिप्सको रूपमा हजुर, मेरो आफ्नै
यो गीतमा एरेन्ज पनि तपाईँ आफै गर्नुभएको थियो? आफ्नै गायन पनि सँगसँगै सिर्जना
गायन पनि, सङ्गीत पनि, सङ्गीत सर्जक हुनुहुन्छ स्रष्टा गणेश बम, रचनामा सङ्गीत मेरो हो।
रचनामा सङ्गीत चाहिँ हजुरकै? हजुर, ल है, हजुरले सिर्जना गर्नुभयो।
गणेश बम उहाँ चाहिँ अहिले साउथ अफ्रिकामा हुनुहुन्छ, उहाँलाई एकपटक सम्झिरहेका छौँ, सम्झिरहेछौँ हजुर।
हजुर, हाम्रो कार्यक्रम मार्फत पनि उहाँलाई एकदमै सम्मान गर्न चाहन्छौँ। कार्यक्रम पक्कै पनि हेर्नुभएको छ होला भन्ने अपेक्षा गर्दै होइन।
हो हो हो।
र अहिले पछिल्लो समयमा त यो साङ्गीतिक यात्रा भइरहेको छैन, कमै मात्रामा अलिअलि सुरु फाटाफुट्टो भइरहेको छ।
भर्खर भर्खर सुरु हो कि मात्रै भएको छ, त्यो भइसकेको छैन।
हजुर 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 हजुर। अनि तपाईँ चाहिँ जब यो क्षेत्रमा लागिसकेपछि अब साङ्गीतिक यात्रा पस्कनको लागि कहाँ कहाँ पुग्नुभयो त?
साङ्गीतिक यात्रामा म त्यही अब गीतहरू जहाँ जहाँ चल्यो, इन्डियाका उत्तराखण्डका केही उसमा पुगेको छु, त्यसपछि नेपालकै सुदूरपश्चिममा अलि बढी, यता मध्यपश्चिमतिर अलि बढी, त्यसपछि केही फाटाफुट्टा यतातिर, त्यति नै हो।
इन्डियातिर धेरै पटक पुग्नु भएको छ। हजुर हजुर। अब सङ्ख्यात्मक हिसाबले पनि तपाईँले लगभग 700-800 जति त गीत संयोजनै सङ्गीत संयोजनै गरिसक्नु भएको रहेछ।
हजुर भइसक्यो, भयो हजुर हजुर।
धन्नै 500 भन्दा बढी नै गाउनुभयो होला गीत पनि होइन, गाउनुभयो होला।
500को हाराहारीमा होला होला
अनि यो यति धेरै गीत गाइसक्नु भएको छ सङ्ख्यात्मक हिसाबले पनि, रचना पनि गरिरहनु भएको छ होइन।
हजुर।
र तपाईँ यो आर्थिक पाटोबाट कतिको बलियो हुनुभयो त?
यसो गर्दा आर्थिक पाटो र यसलाई सँगै जोड्न मिल्दैन रहेछ जस्तो लाग्छ मलाई चाहिँ। यतिका काम गरिसकेपछि कोही चाहिँ आर्थिक पाटोमा सबल हुनुहुन्छ होला, तर मैले चाहिँ आर्थिक पाटो त्यो कहाँबाट आर्थिक के गर्ने, अब गीत बढी गाउँदैमा आर्थिक आउने होइन जस्तो लाग्छ मलाई।
हजुर
साँच्चीकै तपाईँ भन्नुहुन्छ स्रष्टै हुँ म, स्रष्टामै रहेर काम गर्छु, दायाँ बायाँ कहीँ कतै केही पनि देख्दिनँ भन्यो भने गीत गाएरै यो केही काम गरेरै म आर्थिक रूपमा पनि सम्पन्न हुन्छु भन्न चाहिँ अलि मिल्दैन जस्तो लाग्छ। एक आध बाहेक कमै मात्रामा हुन्छन्।
हजुर, कमै मात्रामा हुनुहुन्छ, तर पनि धेरैले डिमान्ड गरेको हामीले पाउँछौँ, कलाकारहरूले पनि होइन, धेरै डिमान्ड गर्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो किसिमको माग पुरा भएर गर्नुहुन्छ कि होइन, त्यतिकै आफू चर्चा गर्नको लागि अलिकति वेट बढी देखाउनको लागि गर्नुहुन्छ, के होला?
ती सबै पर्छन्, सबै पर्छन् होला।
हजुर हजुर
ती सबै तपाईँले भनेका कुराहरू कसैलाई चर्चित हुनुपर्ने हुन्छ, चर्चित अरूले बनाउने हो, आफू चर्चित हुनु होइन।
हजुर
हामी राम्रो पोजिटिभ कुरा यो हो, तर अब यसमा चाहिँ कसैले केही गर्यो कसैले केही गर्यो, त्यो सबै नगरे पनि मजा आउँदैन।
हजुर हजुर,
त्यो सबैले अलिअलि गर्दै गरौँ, तर वास्तविक स्रष्टा, वास्तविक सर्जक, वास्तविक यो क्षेत्रमा म केही गर्छु भन्ने उहाँहरू कहिले आत्तिनु हुँदैन, हडबडाउनु हुँदैन, आर्थिकसँग पनि जोडिनु हुँदैन।
आर्थिकसँग जोडिनु हुँदैन। हजुर,
स्रष्टा तब रमाउँछ जब उसको भित्री कुराहरू निर्धक्क तरिकाले गीत गाउने मान्छेले निर्धक्क तरिकाले गीत गाउन पायो भने त्योभन्दा खुसी केही पनि हुँदैन।
प्रस्तुत गर्न पायो भने। हजुर हजुर
या त्यो गाइसकेपछि मैले कति पैसा पाएँ त्यहाँ चाहिन्छ, त्यो पनि चाहिन्छ, तर वास्तविक रियल स्रष्टा गीत गाउनु पाए खुसी हुन्छ।
हजुर। अहिले पछिल्लो समयमा अब सङ्ख्यात्मक भन्दा पनि होइन कम कसरी भाइरल हुन्छ भइन्छ भन्ने किसिमले गइरहनु भएको छ।
हजुर हजुर
हामीले युट्युबतिर पनि धेरै देखिरहेको अवस्था पनि छ।
हो हो हो
यो विषयमा अलिकति तपाईँ एउटा लेक्चर जस्तो मान्छे होइन, र सँगसँगै एउटा कलाकार पनि राम्रो बुझेको व्यक्तित्व पनि हुनुहुन्छ, त्यसैले यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ यो भाइरलको विषयलाई?
हजुर हजुर हजुर। यो भाइरल भन्ने कुरा हामी यो मेडिसिनतिर भाइरस हुन्थ्यो नि, भाइरस भन्ने छ कि त्यसलाई त्यहीबाट मोडिफाई भएको हो या के भयो थाहा भएन मलाई चाहिँ।
हजुर
तर भाइरल त्यो इन्ट्री हुँदै गलत भयो कि भाइरल भन्ने शब्द यो मान्छेसँग तुलना गरियो के भाइरल, तुरुन्तै चर्चाको विषय हुने। कुनै पनि चिज परालमा आगो लाउनुहोस् त दन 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 सिद्धिन्छ, झर्छ, त्यसको के दोष? त्यो परालको नेचरै त्यही हो त नि।
हजुर, एकैछिनमा सकियो।
भाइरलको नेचरै सर्र आउँछ सर्र जान्छ, त्यो भाइरलको के दोष?
हजुर
ठिक छ, कोही भाइरल हुनुपर्छ, कोही लङ सर्ट टर्मका कुराहरू पनि हुनुपर्छ, कोही लङ टर्ममा हिँडिरहेको हुन्छन्, त्यो आफ्नो ठाउँमा ठिक छ भाइरल, तर अनैतिक तरिकाले गलत बाटोबाट भाइरलका नाउँमा विकृति फैलाउन चाहिँ हुँदैन, त्यो त बिल्कुल गलत हो। त्यसो नगरौँ, सही तरिकाले कहिले भाइरल हौँ, कहिले पछिसम्म हौँ, कहिले सदाबहार हौँ, केही सर्जक स्रष्टा सदाबहार तरिकाले जाउँ।
हजुर हजुर, सदाबहार तरिकाले गइयो भने त्यो एउटा राम्रो पनि हो। हजुर
मेरो कारणले गर्दा यो समाजमा असर नपरोस्, नबिथोलियोस्।
हजुर हजुर। अहिले पछिल्लो समयमा के देखिन्छ भने झन्डै 15-20 वर्षसम्म सङ्घर्ष गरिराख्नुभएका कलाकारहरू, अग्रज कलाकारहरू जो होइन, उहाँहरूको कुनै अस्तित्व छैन।
हो हो।
अहिले भर्खरै एउटा दुईटा गीतहरू त्यही पनि सुर लाएर अथवा नलाएर जबरजस्ती गाइएको, त्यसरी पनि भाइरस बनिरहेको अवस्था। यो विषयलाई चाहिँ छोटो शब्दमा भन्दा के भन्नुहुन्छ त?
यो विषय भनेको उहाँहरूको पनि दोष छैन, किन भन्दा स्कुलिङ छैन। स्कुलिङ हुनु पर्यो नि त। स्कुलिङ भनेको एउटा गायक गीत गाएर स्वर भएर मात्रै गायक होइन, गायकमा हुनुपर्ने पञ्चामृत 5वटा गुणहरू हुनु पर्यो।
गुणहरू हुनु पर्यो। हजुर
गायक भनेको त्यस्तो चिज हो। अथवा गायन क्षेत्र कुनै पनि सर्जक स्रष्टा वाद्यवादन कुनै कुनै चिजमा लागेर उसको विशेषज्ञता हासिल गरिसकेपछि ऊ आफै नम्र हुन्छ, ऊ आफै हुन्छ। त्यो स्कुलिङ छैन, त्यो निर्देशन छैन, कुनै काहीँ ठाउँ छैन, कुनै खोज्ने छैन। त्यो बिचमा त कसैको आफ्नो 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 बुद्धि विवेकले जति भ्यायो त्यति गर्नुहुन्छ, ठिक छ,
हजुर, हामी सन्तोष छौँ होइन, जे होस् होइन।
सन्तोष हुनुपर्छ, सन्तोष हुनुपर्छ
र जे होस् सुरेश शाहीलाई गीत सङ्गीतले नै अहिले जीविकोपार्जन, जीवन यात्रा होइन बचाइरहेको छ।
एकदमै। म यसैमा छु, यसैले बचाए बचाउँछ, मारे मार्छ भनेर लागिरहेको छु र बाँची पनि रहेको छु र बाँच्ने नै छु, आशा पनि छ।
हजुर, परिवारले के भन्नुहुन्छ त तपाईँ यो क्षेत्रमा रहिरहँदाखेरि?
परिवारबाट त हल्का फुल्का होइन, यो धेरै कुराहरू गर्न सकिन्थ्यो होला, केही अरू कुराहरू पनि केही कमी छैन र अरू कुराहरू धेरै कुराहरू आर्थिक लाभ धेरै हुन्थ्यो होला भन्ने किसिमको अपेक्षा त प्रत्येक परिवारमा हुन्छ नै।
हजुर
तर सन्तुष्टि मलाई जहाँ मिल्छ म त्यहीँ बस्छु, बरु थोरै खान्छु म त्यहीँ बस्छु जस्तो लाग्छ।
हजुर, जे होस् अहिले चाहिँ पूर्ण रूपमा सपोर्ट गर्नुभएको छ घर परिवारले पनि होइन?
म ठिक छु, सन्तुष्ट, सन्तुष्ट, घर परिवार पनि सन्तुष्ट, घरबाट सपोर्ट छ, मलाई पनि त्यही लागिरहेको छ।
हजुर
भलै इच्छा आकाङ्क्षा म ठुलो एउटा अभिलाषा, ठुलो महफिलको जिन्दगी बिताउँछु, ठुलो त्यो अभिलाषी जीवन बिताउँछु भनेर यसमा लाग्नु त्यो आफै मूर्खता हो। म त्यसो त्यो परिकल्पना गरेको छैन। म बाँच्छु, रम्छु, रमाउँछु र सन्तुष्ट हुन्छु भने मैले पाइरहेको छु त किन सन्तुष्ट नहुने?
हजुर,
त्यो भएर हामी सबै सन्तुष्ट छौँ।
एकदमै सन्तुष्टि हुनुहुन्छ, घर परिवार पनि सन्तुष्टि हुनुहुन्छ, राम्रो तरिकाले जिन्दगी अगाडि बढिरहेको छ साङ्गीतिक क्षेत्रमा रहेर होइन।
सन्तुष्ट बढिरहेको छ। हो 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 हो
र अब हामी करिब करिब अन्त अन्तमा पनि आइपुगेका छौँ होइन।
हजुर।
र तपाईँले अब पछिल्लो समयमा गीत सङ्गीतमा कस्ता किसिमका पनहरू भित्राउँदै हुनुहुन्छ त तपाईँ सङ्गीत संयोजन पनि भएको नाताले?
अब पनहरू भन्दा पनि मैले टिपिकल कुराहरूलाई ल्याउनुपर्छ भन्ने मान्छे नै हुँ म। त्यो धारबाटै हिँडिरहेको मान्छे। तर अब बेला बखत हामी व्यावसायिक पनि बन्नुपर्ने, कतिपय कुराहरू आफ्नै भित्री मनले गरेका कुराहरूको मात्रै नहुने, सबैका विचार समेट्नै पर्ने भएर समाज जता जता बगिरहेको छ हामी पनि अलिअलि त त्यता लाग्नुपर्छ।
हजुर,
यो होइन कि त्यो सारा खोलेरै इज्जतै फालेरै त्यहाँ लाग्नुपर्छ भन्ने छैन। म अहिलेसम्म त्यो लागेको पनि छैन, लाग्ने पनि छैन।
एउटा आफ्नो टिपिकल पनलाई नछोडेर त्यसमा रहेर होइन, नीति नियमभित्र रहेर अगाडि बढ्ने क्रममा हुनुहुन्छ, त्यस्ता सिर्जनाहरू गर्दै हुनुहुन्छ।
पन नछोडेर रहेर भित्र रहेर अगाडि बढ्ने। हजुर हजुर हो।
अब छिट्टै अब दर्शक माझ पछिल्लो समयमा कस्तो किसिमको प्रस्तुति रहेको छ त?
अब हामीले धेरै प्रश्न, जस्तो मैले अघि देउडा गीतहरूमा गाएँ, झल्क हिमाल यी लगायतका गीतहरू त थुप्रो छन्। फेरि मलाई सुरेश शाही भन्दा बित्तिकै त्यो किसिमको गाइदिया भए हुन्थ्यो, यो गाइदिया हुन्थ्यो, सुनभन्दा महँगो गाइदिया हुन्थ्यो, सुनभन्दा महँगो गाइदिया हुन्थ्यो भन्ने हुनुहुन्छ।
हजुर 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 हजुर, अहिले पछिल्लो समयमा जुन तपाईँले गाउनुभएको होइन, तपाईँले सिर्जना गर्नुभएको।
उहाँहरूलाई समय रहेपछि हामी धेरै बहसहरू पनि छन्।
हजुर
अहिले चाहिँ अब सायद थोरै सुनौँ एउटा भर्खर लोकगीत, एउटा विदेशी दाजुभाइहरूको बारेमा बनेको एउटा गीत छ, त्यो गीत थोरै गुनगुनाउँछु म।
हजुर हजुर,
नजाऊ प्यारी परदेशी हुनलाई, नजाऊ प्यारा परदेशी हुनलाई, परिवारलाई सम्झेर रुनलाई, परिवारलाई सम्झेर रुनलाई। यो केटीको पार्ट हो। अब केटाले भन्छ, गरिबको के रहेछ जुनी, गरिबको के रहेछ जुनी, खाडीतिरै नपसेना हुने, खाडीतिरै नपसेना हुने। यो आउने हो पीडा हो।
एउटा नेपालीको पीडा बोकेको गीत होइन, यो गीतको एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ।
हजुर, एकदम धन्यवाद, धन्यवाद।
र अब हामी लगभग अन्तमा आइसकेका छौँ होइन।
हजुर हजुर,
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम साङ्गीतिक बहसको तर्फबाट पनि, र तपाईँको साङ्गीतिक यात्राको पनि अझै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। अन्तमा यति बेला कार्यक्रम हेर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद। म पनि त्यही भन्न चाहन्छु, साङ्गीतिक बहस निकै सफल बनोस्, राम्रो बनोस्, मेरो पनि शुभकामना छ। यति पपुलर कार्यक्रममा मैले पनि बोलेको छु र मैले बोलेका केही क्रियाकलापहरू, बोलीहरूले कहीँ कतै असर पारेछन् भने म क्षमा चाहन्छु र बोल्ने क्रममा केही तलमाथि हुन्छ नै, त्यसलाई क्षमा दिइदिनु होला। र यो कार्यक्रमको सफलताका लागि यहाँ बोलाइदिनु भयो, विशेष गरी मेरो अनन्य मित्र पनि हुनुहुन्छ यो कार्यक्रमका प्रस्तुता राजकुमारजी, राजकुमार रायमाझी, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रम साङ्गीतिक बहस र मनास्लु टेलिभिजनका एमडी प्रबन्ध निर्देशक हाम्रो एमबी सर, एमबी पुनजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। क्यामेराम्यान तपाईँको यो परिवारलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रा दर्शक दीर्घ हुनुहुन्छ, उहाँहरूकै निर्देशन, उहाँहरूकै क्रिया प्रतिक्रियाले हामीलाई बाटो देखाउँछ, सही बाटो दिइदिनु होला। उहाँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म अहिले बिदा चाहन्छु।
हजुर, अमूल्य समयको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। फेरि बाँकी साङ्गीतिक बहसमा फेरि हामी निम्त्याउनेछौँ, अझै लामो कुराकानी गर्नेछौँ।
धन्यवाद। हस्,
अहिले हामी छुट्टिन्छौँ।
पक्कै पनि हस् हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहस कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मनास्लु टेलिभिजन मार्फत साङ्गीतिक बहस हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूसँगै निर्माता निर्देशक मनबहादुर पुन अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझीसँगै हाम्रो सम्पूर्ण युनिट आजको लागि कार्यक्रम साङ्गीतिक बहसबाट बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।